ल साथीहरू हेर्नुहोस्, यो हाम्रो तरकारी यस्तो राम्रो, यसमा काउली अनि भाजी रायोको सागहरू छ यहाँ है। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ। केही दिनमा मजाले ठुलो हुन्छ साथीहरू यो।
पकाएर ल्याम ल्याम खान्छु।
हामीले पकाउँछौँ
पकाएर ल्याम ल्याम खान्छु
हो। ल हेर्नु साथीहरू है, यहाँ यो घाँस पुरै सफा गर्नुपर्छ। हेर्नुहोस् यस्तो खत्रै घाँस रहेछ यहाँ। यो घाँस सफा नगरिकन हुँदैन साथीहरू है त। ल ऊ म्याडमले सबै काम फाइनल गरिसकेपछि घर जाने अरे। ओके, यो चाहिँ अब जाडोको सिजन सुरु हुने लगत्तै यहाँ चाहिँ दाउराको जोर जम्मा गर्नुपर्ने अवस्था देखियो है त। यहाँ बुवाले चाहिँ दाउरा चिरिरहनु भएको छ है। अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ एउटा यो भुन्टे चाहिँ आफ्नै धुनमा मस्त छ। यसको यो गाडी चाहिँ खत्रै गाडी छ, यो चाहिँ धेरै चकचक गर्छ। हेर्नुहोस् अब यसको हरकत कस्तो छ। यस्तै छ साथीहरू गाउँको जिन्दगी है त। यही हो जीवनशैली, एकदम सिम्पल जीवनशैली हुन्छ यहाँ। त्यसैले मान्छेहरू जस्तो सुकै दुःख पीडा सहेर पनि मान्छे आफू चाहिँ खुसी हुन्छ नि। त्यहाँ हेर्नुहोस् अब केही कुरामा चित्त बुझेन त्यहाँ, ठिक छ, जे जस्तो भए पनि उहाँले यत्तिको चाहिँ काम गर्नुभएको छ। यहाँ त किन लुक्या होस् यहाँ?
खेलिरहेको।
हो। ल साथीहरू, अब चाहिँ हामी यो बारीमा मान्छे काम गरिरहेका छन् यसरी। ल गोडमेल गर्ने काम छ अहिले यो बारीमा है साथीहरू। हेर्नुहोस्, यो चाहिँ हाम्रो बारी, सानो बारी हो। अनि के हुँदैछ यहाँ काम?
यो झारपात उफाल्ने, साग टिप्ने काम भइरहेछ।
यहाँ हो र?
गोडमेल हुँदैछ। गोबीका बिन्ना
खै गोफी
दुई बोट
दुईवटा मात्रै हो यहाँ?
तिनटा मर्या त सबै।
ए बाबु त्यहाँ नजा, ए बाबु त्यहाँ जानुहुन्न है, अब तँलाई कुटे खान्छस् त यहाँ।
कहाँ थियो ग्राउन्ड?
को दुई हो? यहाँ बोला, यहाँ बोलाऊ, ती दुईले यहाँ बोलाऊ, धौली यहाँ बोलाऊ, यहाँ यहाँ।
केन फालेछस् पट्टु? के भने ओ पट्टु केन फालेछौ?
भोलि पनि
हेलो ओ दिदी यहाँ बोलाऊ, तम्रा छोरालाई पनि यहाँ बोलाऊ। त मेरो छोरालाई त्यहाँ लिएर कुटाइ धेकाउली तमी।
बेथ्यौँ अमरेर लाएको।
छलफल हुनु पर्यो।
मेरा छोरालाई त्यहाँ लिएर कुटाइ धेकाउली मैले भनिदिएको छु हेर।
मैले बेथेँ अमरेर लाएको।
कहाँ छ?
ल भान्जी, अनि के छ यो बारी ठिक छ कि छैन?
हजुर राम्रो छ।
ठिक छ। ल यसमा यो खाली छ त के हो यो खाली?
साग लगाएको थियो। को?
भान्जी मेरो गीत मङ्सिर 5 गते आउँदैछ है त।
हजुर
अनि मेरो गीत हेर्ने, त्यसमा टिकटक बनाउने, सेयर गर्ने है त। भिडियोलाई सेयर गर्ने कि नगर्ने है?
गर्ने
ल ओके, अब भिडियोमा टक्क टिकटक बनाएर हाल्नुपर्छ है भान्जी त। ओके साथीहरू, एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहेँ, मेरो एकदमै राम्रो गीत, आशा लागेको गीत, एकदमै राम्रो गीत मङ्सिर 5 गते। आज कति गते भान्जी? आज 2 गते, अब 3 दिन मात्र बाँकी छ है त।
2 घन्टा।
मुकुन्द जीसी युट्युब च्यानलमा आउँदैछ, प्लिज माया गरिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला है। हेर्नुहोस् अहिले चाहिँ अब साँझ परिसकेको छ यहाँ, सूर्य डुबिसकेको छ, अस्ताइसकेको छ सूर्य। हामी मजाले अहिले बारीमा काम गर्दैछौँ भन्दा पनि उसले चाहिँ बारीमा काम गर्दैछ, हेर्ने मान्छे चाहिँ एउटा भान्जी अनि एउटा म।
अनि बाल्टीमा पानी ल्याइदियो त जा।
ल अब यति काम गरिसकेपछि मजाले मैले सिँचाइ गर्नुपर्छ अरे है, यो सिँचाइ पनि म गर्नेछु है भान्जी। ल यो चाहिँ यो यसको नाम के?
यो मल यसरी छर्किने भाजिरहेको
यसको नाम भाजी रायो होइन। अनि ऊ चाहिँ सेतोवाला के अरे?
गोबी,
गोपी आयो।
गोभी, त्यो बन्दागोभी है त।
फुलगोबी
ए काउली हो साथीहरू, यो काउलीको बोट है, यस्तो हुन्छ।
त्यो पनि चिनेन भन न साथीहरूले।
ल हेर्नुहोस्, यो चाहिँ खतरै बारी छ यहाँ। यसको यो बार पनि यस्तो दामी छ हेर्नुहोस्, यो मुम्बईबाट मगाएको साडीहरू हो यो।
धेरै महँगो साडी हो, इन्डियाको सेलिब्रेटीहरूले लगाउने साडी चाहिँ हामी खेतमा लगाएर यसरी हेर्नुहोस् यो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ नेटवाला साडी हो। यो नेटवाला साडीको यहाँ केही इज्जतै छैन है त, होइन भान्जी? केही इज्जत छ यो नेटवाला साडीको यहाँ? अब यो बलिउडका सेलिब्रेटीहरूले लगाउने साडी हो यो। हेर्नुहोस्, अब हेर्नुहोस्, अब यिनले अब यस्तो छ, मेरो सर्ट लगाएर काम गरिरहेकी छिन्। अब यी भान्जीले स्कुलबाट आएर होमवर्क गर्नु छैन भान्जीलाई। अब खाजा खाइसकेपछि डुल्न मात्र पर्छ यी भान्जीलाई। होमवर्क चाहिँ गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो होइन? ओके। अनि यसको नाम के हो भान्जी? यो हरियो छ नि, यो ठुलो बोटवाला।
हदिलो।
हँ, यता हेरेर भने के?
हदिलो। हदिलो।
हँ,
हल्दी।
हल्दी।
हल्दी? ओ my God, यो हल्दी त इन्डियामा भन्छ त भान्जी, यसलाई नेपालीमा के भन्छ?
बेसार।
या अनि बेसार भन्नु पऱ्यो त भान्जी। अनि बेसार भनेपछि सबैले बुझ्ने हो।
अब सबै हल्दी भन्दा
हल्दी कोही भन्दैन के, हामी लोकल भाषामा मात्र हल्दी भन्ने।
यहाँ भन्दैन।
हेर्नुहोस्, अब यो गोडेको साग छ, गोडेको साग चाहिँ हामी यसलाई तरकारी खाने भान्जी है त। हेर्नु साथीहरू, यो चाहिँ कस्तो दामी हुन्छ। यो हाम्रो गाउँको बारीकै, आफ्नै बारीको अर्ग्यानिक लोकल एकदम ताजा ताजा तरकारी हो। यो चाहिँ हामी मजाले साँझ भुटेर खान्छौँ है त। ओके साथीहरू, अब मेरो काम चाहिँ सिँचाइ गर्नुपर्छ अरे है। ऊ हेर्नुहोस्, यहाँ दुईवटा कुखुराले पनि मजाले काम गरिरहेका छन्। यी दुईवटा कुखुराले पनि आफ्नै काम गरिरहेका छन्। यिनीहरूले गोडमेल गर्ने लगाएको खेताला हो यिनीहरू हामीले। ल हेर्नुहोस्, यिनीहरू चाहिँ निःशुल्क खेत गोडिरहेका छन्, हाम्रो बारी गोडिरहेका छन्। हेर्नुहोस् यिनीहरूले माई गोड्यो साग कसरी खान्छ हो यो? यो कसको हो यो? यो कसको हो यो? हेलो, यो कुखुरा बाँध्ने यो कुखुरा हो दिदी। आफ्नो बारीमा आएपछि कराउने, हाम्रो बारीमा हामीले केही भन्न नपाउने। हेलो ओ दिदी, यो कुखुरा बाँध्ने खुरुक्क भनेको छु मैले। होइन, यो साग सबै खाइसक्यो हाम्रो।
खाडेको आयो होला त्यहाँबाट, अरू कोहीको आयो होला।
भान्जी एउटा गाई छ है, राम्रो गाई छ हो।
गइगयो भने वड्डाले हेर्दैछ। हँ नाइ परमाथि प्याएको गाई थियो।
बाई बाई, अब म
है, त्यस्तो हुँदैन,
गएर
गएँ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो गर्नुहुन्न।
पार्वतीका घर पर लैगयो।
नास्ता खानु जाऊ।
अब यो भान्जीको काम चाहिँ खाना बनाउने काम अरे। ऊ दिदीलाई खाना बनाउनु पर्छ भनेर खेतमा काम गर्ने, अहिले टाइम हो यो खेतमा काम गर्ने? खुरुक्क खाना बनाउने, भान्जीलाई दुःख हुन्छ फेरि। त्यहाँ गएर काम गर्ने खुरुक्क खेतमा होइन त घरभित्र भान्सामा काम गर्ने हो कि होइन भान्जी? मैले भान्जीको पक्षमा बोल्छु, तर भान्जीले पढ्नुपर्छ, होमवर्क चाहिँ गर्नुपर्छ टाइम टु टाइम है। अनि कसले गिफ्ट दियो भान्जी यो?
कोही नि आफै आफै किन्यो।
ओहो, ल साथीहरू, भान्जीले आफैले किनेको अरे। यो कति रुपियाँको भान्जी यो?
10 रुपियाँका।
10 रुपियाँको एउटा कि दुईवटा?
10 रुपियाँको एउटा एउटा।
10को एउटा
साह्रै महँगो किन्यो भान्जीले है त। ल साथीहरू, अब म चाहिँ अब धेरै नबोलिकन यो करेसा बारीमा के गर्नुपर्छ, सिँचाइ गर्नुपर्छ अरे, म सिँचाइ गर्छु है त। हेर्नुहोस्, हाम्रो खुर्सानीको यति सानो बोटमा फलेको छ खुर्सानी। भान्जी यी हेर्नुहोस् है साथीहरू, यत्रो रुखमा मजाले खुर्सानीको बोट फलेको छ। यी हेर्नु साथीहरू है त, यो खुर्सानीको बोटमा पनि फलेको छ। अनि यहाँ पनि यो तपाईँहरू फुल देख्नुहुन्छ यहाँ।
गोबी लगाएको त एउटा भयो होइन।
अनि हेर्नुहोस्, यो चाहिँ यसमा पनि मजाले फलिसक्यो खुर्सानी है त। यी साथीहरू हेर्नुहोस्,
Bye bye.
Bye bye bye. ल हेर्नुहोस्, यस्तै छ साथीहरू जिन्दगानी दर्पण छाया। अब हाम्रो साग चाहिँ रेडी भइसक्यो। अनि यो घाँस होइन, यो घाँस,
उखेल्नु पर्ने त्यो घाँस।
यो घाँस त उखेल्नु पर्यो।
गोबी लगाएका थियो त यहाँ सबै कोठेको
यो त सानो भयो त त्यो।
हुँदैन त, झारपातले खायो मऱ्यो कोही।
त्यही त यार, म बाल्टीमा पानी ल्याउँछु त है।
बाल्टीमा पानी ल्याऊ, पर्खी मल पनि मल यसरी टाढा टाढा हाल अनि पानी हाल्नु।
कुन मल? पहिला मल हाल्नुपर्ने कि पानी?
मल
ल ओके साथीहरू, म पनि अब काममा चाहिँ लाग्छु है साथीहरू। हेर्नुहोस्, यो मल चाहिँ पहिला यसको यसमा हाल्ने यो।
पहिला यो देखाउने है।
ल यो खोल न हो। हेलो ओ म्याडम, यो खोल। अनि यो पनि, यो पुरा साह्रो भइसक्यो यार यो त।
फुटाउनु ल्याऊ।
त्यो डिएपी होला सायद होइन कि युरिया हो त्यो?
यो डिएपी हो, यो मम्मीले दिएको।
अनि हाम्रो खै त
कहाँ गयो बेलीको ल्याएको मल?
मलाई के थाहा त अनि, मलाई थाहा छैन।
कसले ल्याएको?
ल हेर्नु साथी, यो डिएपी युरिया मल यस्तो पुरै ढुङ्गा जस्तो भइसकेको रहेछ। यो कसो हावा पसेर क्या यस्तो भएको यो? ल साथीहरू, यसरी चाहिँ मल मजाले यो
यो पनि हाल, यो पनि हाल, अलिअलि गरी। यो गोबीका अनि टाढा टाढा हाल्नु,
न यो
गोबीको नहाल्नु मद्दो छ।
हो, धेरै मल पनि हाल्नु हुन्न नि त यार। यो पनि हालौँ होइन। ल धेरै हाल्नु हुँदैन हो साथीहरू। यसरी चाहिँ मल हालेँ मैले, हेर्नुहोस्। सबैमा हाल्ने, सागमा पनि हालिदिउँ यो। कोसँग कुरा गरिरहन् तिनीहरू त? ए धेरै चाहिँ नहालौँ हो, धेरै हाल्यो भने फेरि जाला नि
स्वाट्टै
चट्टै होइन, चट्ट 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 गयो भने फेरि जान्छ, खत्तम हुन्छ, बर्बाद हुन्छ साथी। त्यसैले काम भन्ने कुरो बिस्तारै गर्नुपर्छ है त। छोडो दादा, यता चाहिँ गोडमेल।
नै अब यता जहाँ खन्या छ म मात्रै भातै भाँचिएले गोबी।
ल अब चाहिँ युरिया थर्नु हाल्नुपर्छ अलिअलि। ल है साथीहरू, यस्तो काम पनि गर्नुपर्छ कहिलेकाहीँ। ल यसमा युरिया हालेको रहेनछ। ल साथीहरू है त, यसरी मल हालिसकेपछि अब यसलाई चाहिँ सिँचाइ गर्नुपर्छ। म चाहिँ अब बाल्टीमा पानी बोकेर सिँचाइ गर्छु। यसमा पानी छ अलिअलि, यसबाट पानी यसमा हाल्नु पर्यो। अनि यो चाहिँ सिँचाइको लागि मल हाल्ने छु है त। यतिले पुग्छ होला, अलिअलि कता हाल्ने हो, धेरै होइन। ल साथीहरू, यो पानी आयो। पानी आइसकेपछि अब मजाले यसलाई सिँचाइ गर्नु पर्यो, वरिपरि पानी हाल्नु पर्यो यसरी है।
हेर नभए काली देखाउने हो।
ल साथीहरू हेर्नुहोस्, यसरी पानी हाल्यो भने मल पनि मजाले गलेर मजाले आफ्नो आकार चाहिँ लिन्छ है यसरी।
ल साथीहरू, यहाँ पनि थोरै छ है त, यो तरकारीहरू छ अलि, यसलाई पनि सिँचाइ गर्नुपर्छ यसरी। आहा, यति यतिको पानी सधैँ हाले पनि मजाले यो यसको जराहरू मजाले तलसम्म फैलिन्छ, किनभने जमिन साह्रो हुँदैन, नरम भइसकेपछि यसले जरा, यो तरकारीले जरा फैलाउन चाहिँ, तरकारीले जरा फैलाउन सजिलो हुन्छ। त्यसैले सिँचाइ गर्नुपर्ने आवश्यकता देखिएको साथीहरू है। ल हेर्नु साथीहरू, लगभग अब यो सकियो सिँचाइ गरेर। यहाँ पनि उता झगडा सुरु भइसक्यो आमा र बुवाको। ल साथीहरू, तरकारी त अब सिँचाइ गरेर सकियो। तरकारी सिँचाइ गरेर सकेपछि अब चाहिँ मेरो काम लगभग फाइनल भइसक्यो भन्ने कुरो बुझ्नुपर्छ मैले है त। ल ल साथीहरू, हुन्छ, ओके बाई। हामी
पानी सानी भरौँ।
फेरि अर्को भिडियोमा भेट्नेछौँ साथीहरू है त। भिडियो कस्तो लाग्छ मन पऱ्यो सेयर गरिदिनु, लाइक कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को कुरा फेरि पनि मैले भन्न चाहेँ, मङ्सिर 5 गते भिडियो आउँदैछ एकदमै राम्रो गीतको, प्लिज सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिसकेपछि अनि माया पनि गरिदिनु होला, रिल्स टिकटक बनाइदिनु होला। ओके साथीहरू, बाई।